सन् 2023 नोभेम्बरमा भारतीय सुरक्षा निकायले युपीमा ठूलो आतंकवादी आक्रमणको तयारी गरिरहेको अवस्थामा दुईजना आईएसआईएसका आतंकवादीलाई पक्राउ गर्यो। त्यस्तै सन् 2023 अक्टोबरमा बेल्जियममा दुईजना सर्वसाधारणलाई आईएसआईएस आतंकवादीले दिउँसै गोली हानेर हत्या गरे। फ्रान्स, अफगानिस्तान, कंगो, सिरिया लगायतका देशहरूमा आईएसआईएसको आक्रमण दिनदिनै बढिरहेको छ। अब प्रश्न उठ्छ कि अमेरिकाले आईएसआईएस समाप्त पारेको घोषणा गरेपछि पनि यो संगठन कसरी यति धेरै सक्रिय छ त? अनि अहिले यति तीव्र गतिमा संसारभर कसरी फैलिरहेको छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी आईएसआईएसका प्रमुख बगदादीको हत्या भइसकेपछि पनि संसारभर यसका आतंकवादी गतिविधि कसरी फैलिरहेको छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। आईएसआईएसको पूरा नाम Islamic State of Iraq and Syria हो। यसलाई Islamic State of Iraq and Levant पनि भनिन्छ। यो विशेष गरी हिंस्रक विचारधारा बोकेको सुन्नी जिहादी समूह हो, जसले आफूलाई क्यालिफेट अर्थात् खलिफा वा खिलाफत भन्छ र सबै मुस्लिमहरूमाथि धार्मिक अधिकार दावी गर्छ। यो समूह आज पनि विश्वका विभिन्न देशहरूमा सक्रिय छ। यो समूह विशेष गरी सिरिया र इराकमा सक्रिय थियो र उसको सेनाको संख्या 1,70,000 भन्दा बढी थियो। अर्थात् संसारको चौथो बलियो सेना भएको देश इजरायलको सेनाभन्दा पनि धेरै। यो समूहको आतंक 86 भन्दा धेरै देशमा फैलिएको थियो। यति मात्रै होइन, यो संगठनको दैनिक कमाई 30 लाख डलर थियो। हुन त सन् 2019मा तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाले आईएसआईएसका प्रमुख नेता अबु बकर अल बगदादीलाई मारेर संसारबाटै आईएसआईएसको आतंक सधैँका लागि समाप्त पारेको दावी गरेका थिए। यता ट्रम्पको उक्त घोषणापछि संसारभरका न्युज च्यानलहरूले पनि आईएसआईएस पूर्ण रूपमा समाप्त भएको बताएका थिए। तर सन् 2023 नोभेम्बरमा भारतीय सुरक्षा निकायले युपीमा ठूलो आतंकवादी आक्रमणको तयारी गरिरहेको अवस्थामा दुईजना आईएसआईएसका आतंकवादीलाई पक्राउ गर्यो। यस्तै सन् 2023 अक्टोबरमा बेल्जियममा दुईजना सर्वसाधारणलाई आईएसआईएस आतंकवादीले दिउँसै गोली हानेर हत्या गरे। फ्रान्स, अफगानिस्तान, कंगो, सिरिया लगायतका देशहरूमा आईएसआईएसको आक्रमण दिनदिनै बढिरहेको छ। अब प्रश्न उठ्छ कि अमेरिकाले आईएसआईएस समाप्त पारेको घोषणा गरेपछि पनि यो संगठन कसरी यति धेरै सक्रिय छ त? अनि अहिले यति तीव्र गतिमा संसारभर कसरी फैलिरहेको छ? यो प्रश्नको उत्तर खोज्नुभन्दा पहिले अमेरिकाले आईएसआईएस समाप्त पार्नका लागि यसका प्रमुख बगदादी मार्न चलाएको अपरेसनका बारेमा पनि थाहा पाउनुपर्ने हुन्छ। अमेरिकाले चलाएको त्यो अभियान त सफल भएको थियो, तर त्यसको अन्त्यमा एउटा ठूलो गल्ती भएको थियो र त्यही गल्तीका कारण आईएसआईएसले दुईवटा नयाँ रणनीति अपनायो। त्यही रणनीति पछि गएर यति सफल भयो कि यो संगठन अहिले क्यान्सर झैँ विश्वभर फैलिन सफल भयो। सन् 2019 अक्टोबरमा अमेरिकी राष्ट्रपति ट्रम्पले आईएसआईएसका संस्थापक तथा प्रमुख नेता अबु बकर अल बगदादीलाई अमेरिकी सेनाको विशेष फोर्सले मारेको आधिकारिक घोषणा गरेका थिए। वास्तवमा त्यो मिसनमा अमेरिका एक्लै भने थिएन। त्यो मिसनमा अमेरिकालाई संसारका आधाभन्दा धेरै देशले साथ दिएका थिए र अन्त्यमा बगदादीले एउटा कुकुरसँग डराएर आत्महत्या गरेका थिए। बगदादीलाई मार्नका लागि अमेरिकाले आफ्नो कट्टर दुश्मन रुससँग समेत हात मिलाएको थियो। बगदादीको हत्या गर्न निर्माण भएको त्यो समूहको नाम नै Global Coalition to Defeat ISIS राखिएको थियो। आईएसआईएस समाप्त पार्न सबैभन्दा पहिला यसका प्रमुख बगदादीलाई मार्नु जरुरी थियो, तर उनलाई मार्न त्यति सजिलो थिएन। बगदादीसम्म पुग्न अमेरिका जस्तो महाशक्तिलाई पनि 6 वर्ष लागेको थियो। बगदादी निकै गोप्य ठाउँमा बसेका थिए। उनी उत्तरी सिरियाको दुर्गम गाउँ बरेसमा बस्थे। त्यो स्थान यति सुरक्षित थियो कि दुनियाँका मैहुँ भन्ने इन्टेलिजेन्स एजेन्सीले पनि पत्ता लगाउन सकेका थिएनन्। उनले आफूलाई विद्युतीय सूचना संयन्त्रबाट टाढै राखेका थिए, त्यसैले उनलाई ट्र्याक गर्न कठिन थियो। उनी सूचना आदान प्रदान गर्नका लागि मानिसकै सहारा लिन्थे। आफ्ना विश्वास पात्र मार्फत मौखिक वा लिखित रूपमा मात्रै सूचना आदान प्रदान गर्ने गर्दथे। त्यसैले बगदादीसम्म पुग्न सुरुमा उनका सूचना वाहकलाई नै समाउनु जरुरी थियो। बगदादी मारिएको गलत सूचना पटक पटक सार्वजनिक हुने गरेकाले यसपटक भने अमेरिकी सेनाको विशेष कमान्डो बगदादीको घरमै छिरेर मार्न चाहन्थ्यो। त्यसपछि अमेरिकी सेनाको विशेष दस्ताले यसको योजना बनाउन थाल्यो।
त्यो अपरेसनको नाम एकजना अमेरिकी महिला कायला मुइलरको नाममा राखिएको थियो र अपरेसन सुरु गर्ने मिति पनि मुइलरकै जन्मदिनलाई तोकियो। मुइलर एक अमेरिकी मानव अधिकारवादी थिइन्, जसलाई सन् 2013मा आईएसआईएसले टर्कीको सिमानाबाट अपहरण गरेर हत्या गरेको थियो। हत्या गर्नुभन्दा पहिले बगदादी आफैले मुइलरको बलात्कार समेत गरेका थिए। त्यसैले उनैको सम्मानमा यो मिसनको नाम नै कायला मुइलर राख्ने निर्णय गरिएको थियो। सन् 2019 अक्टोबर 26 तारिक साँझ 5 बजे अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र मिसन प्रमुख व्हाइट हाउसमा बसेर सम्पूर्ण अपरेसनको प्रत्यक्ष प्रसारण हेरिरहेका थिए। तर अपरेसन काइला मुइलरको सुरुमै धेरै प्रकारका समस्या थिए। पहिलो त अपरेसनमा जाने कमान्डोहरू शत्रुको रडारमा डिटेक्ट नहुने गरी कम उचाइमा हेलिकप्टर उडाएर इराकबाट उत्तरी सिरियासम्म पुग्नुपर्ने थियो। अपरेसनको त्यो चरण धेरै नै आत्मघाती थियो, किनकि त्यो सम्पूर्ण क्षेत्र आईएसआईएसको नियन्त्रणमा थियो। त्यसकारण कम उचाइमा उडेका हेलिकप्टरमाथि आक्रमण हुने सम्भावना एकदमै धेरै थियो। सन् 2019 अक्टोबर 26 तारिक राति इराकको इभिल एयर बेसबाट अमेरिकी स्पेसल फोर्स अपाचे तथा सिनोक जस्ता 8वटा हेलिकप्टरबाट बगदादी रहेको क्षेत्रतर्फ उडे। उनीहरू सुरक्षित रूपमा सिरिया त पुगे, तर अझै पनि जोखिम सकिएको थिएन। वास्तवमा त्यहाँबाट यो मिसनको सबैभन्दा महत्त्वपूर्ण चरण सुरु भएको थियो, किनकि सिरियाको डलिपबाट बरिस गाउँको दूरी अझै 112 किलोमिटर थियो। त्यहाँ कम उचाइमा उड्नु अति नै जोखिमपूर्ण थियो, किनकि त्यो सम्पूर्ण क्षेत्रमा बगदादीका समर्थक र लडाकु बस्थे। अन्ततः अमेरिकी सेनाको विशेष दस्ता लिएर हेलिकप्टर बारिस गाउँको त्यो कमान्ड नजिक पुग्यो जहाँ बगदादी बस्थे। तर त्यो घरमा बगदादी एक्लै बस्दैनथे। अमेरिकी सेनाले ढोका वा झ्यालबाट प्रवेश नगरेर घरको भित्ता नै ब्लास्ट गरेर भित्र छिर्ने योजना बनायो। युएस स्पेसल फोर्सले आफूसँग एउटा प्रशिक्षित कुकुर पनि लिएर गएको थियो, जसको नाम कानन थियो। जब अमेरिकी कमान्डोले लाउड स्पिकरबाट बगदादी र उनका लडाकुलाई आत्मसमर्पणको लागि सतर्क गरायो, तब 11 जना बालबालिका र केही बगदादीका लडाकुले आत्मसमर्पण गरे। यता 5 जना लडाकुले भने अमेरिकी सेनामाथि आक्रमण गर्न थाले, तर अमेरिकी सेनाले उनीहरूलाई सेकेन्डभरमा मार्यो। त्यतिबेला अमेरिकी सेनाको कुकुर भने कम्पाउन्डमा रहेको भूमिगत सुरुङभित्र छिरिसकेको थियो। जब कुकुर सुरुङभित्र प्रवेश गर्यो, तब भित्रबाट एउटा व्यक्ति जोड जोडले चिच्याएको आवाज आयो। त्यो आवाज अरू कसैको नभएर आईएसआईएसका प्रमुख अबु बकर अल बगदादीको थियो। त्यतिबेला बगदादीको साथमा 12 वर्षभन्दा पनि कम उमेरका 3 जना बालक पनि थिए। अब भाग्ने कुनै ठाउँ बाँकी नरहेको थाहा पाएपछि बगदादीले तत्काल एउटा बटन दबाए र आफ्नो शरीरमा जोडिएको आत्मघाती बम विस्फोट गराएर आत्महत्या गरे। अमेरिकी सेना त्यहाँ पुग्दा बगदादी र उनको साथमा भएका 3 जना बालकको मृत्यु भइसकेको थियो। त्यो अपरेसन करिब 2 घण्टासम्म चलेको थियो। मर्ने व्यक्ति बगदादी नै हुन् भन्ने प्रमाणित गर्नका लागि अमेरिकी सेनाले 15 मिनेट लगाएर डीएनए टेस्ट गरेको थियो। त्यो टेस्टबाट 101% बगदादी नै मारिएको पुष्टि भएपछि मात्रै त्यो खबर सार्वजनिक गरिएको थियो। तर यतिमा मात्रै कथा सकिदैन। बगदादी मारिएको यतिका वर्ष भइसक्दा पनि संसारभर आईएसआईएसको आक्रमण रोकिएको छैन, किनकि आईएसआईएस एउटा आतंकवादी संगठन मात्र नभएर यसले एउटा धार्मिक विचारधारा पनि बोकेको छ। त्यसलाई बगदादीपछि अहिलेसम्म 5 जना अलग अलग क्यालिफेटले अघि बढाउँदै आएका छन्। बगदादीको हत्या भएपछि दोस्रो दर्जाका Abu Ibrahim al Hashimi al Qurashi नयाँ क्यालिफेट बने, तर अमेरिकी सेनाले सिरियामा घेरा हालेपछि उनले पनि सन् 2022 फेब्रुअरी 2 मा आत्मघाती बम विस्फोट गराएर आत्महत्या गरे। त्यसपछि तेस्रो क्यालिफेट बने Abu al Hasan al Hashimi al Kharas. उनले पनि सिरियन सेनाको डरले त्यसै गरी आत्महत्या गरे। आईएसआईएसका चौथो क्यालिफेट अबु अल हुसेनको मृत्यु सिरियाको स्थानीय समूह तहरिर अल शामसँगको भिडन्तमा भएको थियो। यसरी एकपछि अर्का नेताको लगातार मृत्यु भयो। प्राय सबै नेताको हत्यामा अमेरिकाको हात थियो। यसरी सबै आफ्ना नेता मारिएपछि आईएसआईएसले वर्तमान क्यालिफेट अब हब्सलाई गोप्य राखेको छ, अर्थात् अहिलेसम्म उनको तस्बिर सार्वजनिक गरिएको छैन। यसरी नयाँ क्यालिफेट जन्मिने भएकाले कायला मुइलर अपरेसन सफल भएर बगदादी मारिएपछि पनि आईएसआईएस भने जीवितै रह्यो। अहिले आईएसआईएस जुन गतिमा दिन प्रतिदिन फैलिरहेको छ, त्यसको पछाडिको रहस्य यसको संरचनामा लुकेको छ।
आईएसआईएस अति रूढिवादी सलाफी मुस्लिम साम्प्रदायिक विचारधारा बोक्ने आतंकवादी संगठन हो। यो संगठन सन् 2004मा अबु मुसाब अल जर्काबीले अर्को आतंकवादी समूह अल कायदाबाट विभाजित गरेर बनाएका थिए। त्यतिबेला यो संगठनको नाम अल कायदा इराक थियो। तर जब सन् 2010मा अल कायदामाथि भएको हवाई आक्रमणमा जर्काबी मारिए, तब यो संगठनको नेतृत्व अबु बकर अल बगदादीले सम्हाले। उनले सन् 2010मा इराकको धेरै भाग र सिरिया आफ्नो नियन्त्रणमा लिए। त्यसपछि बगदादीले आफूलाई पहिलो क्यालिफेट दावी गर्दै आफूले नियन्त्रणमा लिएको भूभागलाई इस्लामिक स्टेट घोषणा गरे। त्यसपछि संगठनको नाम पनि आईएसआईएस अर्थात् Islamic State of Iraq and Syria रह्यो। नयाँ आईएसआईएस पहिलाको भन्दा पनि खतरनाक भएर निस्कियो र संसारभर फैलिन थाल्यो। उसको पहिलो तरिका सिधै मानिसहरूलाई आफ्नो सेनामा भर्ना गराउने थियो। आईएसआईएस अक्सर जमिन कब्जा गर्दथ्यो र त्यहाँका मानिसलाई दुई तरिकाले आफ्नो सेनामा भर्ती गराउँथ्यो। पहिलो तरिका जबरजस्ती भर्ती गराउने थियो भने दोस्रो आफ्नो कट्टरपन्थी विचारधारा लाद्ने गर्दथ्यो। यसरी आईएसआईएसले आफ्नो चरम समयमा संसारभरबाट 2 लाखभन्दा पनि धेरै सेना बनाएको थियो। त्यसमा 66 जना भारतीय नागरिक पनि थिए। आईएसआईएस सिरिया र इराकमा जन्मेको भए पनि अहिले त्यहाँबाट धेरै टाढा फ्रान्स, स्विडेन, अमेरिका लगायत अन्य देशहरूसम्म फैलिएको छ। आईएसआईएसको टाढा टाढासम्म आतंक फैलाउने र आफ्ना सेना बनाउने रणनीतिलाई लोन वुल्फ एट्याक स्ट्र्याटेजी भनिन्छ। यही रणनीति अन्तर्गत सन् 2016मा अमेरिकाको ओर्ल्यान्डोमा आईएसआईएसको एक्लो आक्रमणकारीले एउटा नाइट क्लबमा गोली चलाएर 49 जनाको ज्यान लिएको थियो भने 58 जना घाइते बनाएको थियो। त्यही वर्ष फ्रान्सको बसल डे परेडमा एकजना आईएसआईएसका कार्यकर्ताले एउटा ट्रक प्रयोग गरेर 86 जनाको ज्यान लिएको थियो। सन् 2017मा बेलायतमा चर्चित पप गायिका अरियाना ग्रान्डको सांस्कृतिक कन्सर्टमा आत्मघाती बमरले आफूसहित 22 जनाको ज्यान लिएको थियो। यी सबै घटनाको जिम्मेवारी आईएसआईएसले लिएको थियो। आईएसआईएससँग यस्ता लोन वुल्फ आक्रमणकारीको ठूलो दस्ता छ। यसले अमेरिका र युरोपमा मात्रै 1200 भन्दा धेरैको हत्या गरिसकेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।